अरू फोटोहरू यहाँनिर तपाईँलाई यादगार भएको फोटोहरू?
यिनीहरू उहिले प्रधान पञ्च भएको सालमा खिचेको यो तल ब्ल्याक।
यो सादा भएको चाहिँ।
मेरो अहिलेको यो चाहिँ मेरो आमा।
ए हजुर।
यो चाहिँ मेरो छोरा रमा।
ए कान्छा।
यो अनि आमाको चाहिँ फोटो खिच्नु नमान्ने, नागरिकता बनाउनु नमान्ने, अनि त्यहाँदेखि भाग्दै गरेको बेला लुकेर खिचेको यो।
भाग्दै गरेको त्यहाँ रोकेर फोटो खिचाएको नि। मान्नै मान्नुहुन्न अनि बुढीले
यो त धेरै मेहनत गर्नु परेको रहेछ।
भाग्दै गर्नुभएको पो त्यतिखेर।
अनि त्यस्तो छ। अनि एकछिन बसौँ न आमा भनेर माथिबाट खिचेको।
अनि यहाँ वस्तु छेक्ने भएर रोकेर।
ए।
अनि यो चाहिँ अरू अरू फोटो त के हेर्नु ल। यो चाहिँ म ताप्लेजुङ जिल्लाको 62-63 को जनआन्दोलनमा म अनसन बसेको फोटो।
हजुर।
काठमाडौँ।
ए यहाँनिर।
काठमाडौँ रत्न।
रत्नपार्कमा।
कति साल
त्यहाँदेखि वल्लो फोटो चाहिँ, वल्लो चाहिँ त्यो माला लगाएको फोटो।
वल्लो चाहिँ ऊ बाबु र काकाहरू हो, तिहारको बेला टिको लाउनु आएको।
मेरो बाबु
ए, त्यो वल्लो त्यो छोरी मान्छेको फोटो यताको।
वल्लो?
हजुर।
पल्लो
कालो साडी लाउनु।
कालो साडी।
ए, ऊ त बुढी मान्छे नि, उही हो नि।
ए, पहिलाको।
ए, पहिलाको।
पहिला काठमाडौँ हुँदा।
यो पहिला काठमाडौँ हुँदाखेरि खिच्नु भएको फोटो हो त्यो चाहिँ।
हजुर, जो भानाको त ऊ पर छ बुढासँग टाँसेर टाँसेर बस्नु परेन अनि।
त्यहाँदेखि यता।
अनि त्यो पल्लो चाहिँ खै को हो त्यो मेरो रमा र उसको के लभ थियो अरे, त्यो उसको छोरी अरे, मेरो त्यसरी।
रमा र तल सिन्धुरे साइलाको छोरी। अनि पर रमा हामी काठमाडौँ खिचेको, पर ती सूर्य बुहारीहरू दुईजना छिन्। अनि उ त्यो चाहिँ उसको तरुनीहरू बुढो मान्छेको ऊ यो कालो यिनीहरू पनि हात्ती खावाइ बस्नेहरू तल मेरो
यहाँ मामाकोमा हो, माउली घर।
त्यो तरुनी।
यो मामाको पहिलाको तरुनी माइजूले भन्नु फोटो।
कस्तो कस्तो लाग्दैन आमा अनि उहाँको त्यो तस्बिरहरू त्यहाँ राखिदिँदा तरुनीको?
अब मैले खोजेर मैले धुलाएर त्यहाँ राखिदिएको।
आनन्द सर आउनु, आनन्द सर, देवराज।
यो जेठी आङभाङमाको फोटो बोकेर ल्याउँदाखेरि के भन्यो, कि त साह्रै लाटी कि त साह्रै बाठी, धन्न त्यो मरेर सिट खोल्यो दुईजनाको भनिदिएको त सबै हाँस्दै थिए। नमरेको भए त सिटै खोलिँदैन।
हुन्छ।
अनि
कान्छा र म चाहिँ साथी हो, पहिला सँगै पढेको हामीले भानु स्कुलमा।
हाम्रो रमा उसको भुँडी मात्रै दुख्ने पढ्नु पठाउँदा।
हजुर। हामीसँग उहाँ देउसी खेल्ने अनि झोला बोकेर गोल खेल्न जाने।
नाम चाहिँ के हो बाबु?
मेरो त देवराज।
देवराज नि हाम्रो पत्रकार, यता ताप्लेजुङ एफएमको पहिला आनन्द सर हाकिम, अहिले उहाँ।
ए, पत्रकार नै हुनुहुन्छ। उहाँ सरलाई त सधैँ चिन्छु नि, आउनुहुन्छ।
मन्त्रीज्यूले घरमा समय चाहिँ कसरी बिताउनुहुन्छ?